आफ्नो देशमाथि परेको विपदमा अस्मिताले गरिन् चिन्ता व्यक्त। युकेबाटै सामाजिक सञ्जालमा लेखिन् यस्तो स्ट्याटस। दर्शकवृन्द नमस्कार, आज पनि हामी नयाँ अपडेटका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। पछिल्लो समय युकेमा निकै व्यस्त बनिरहेकी गायिका अस्मिता डल्लाकोटीले यतिबेला भने आफ्नो देशमाथि परेको विपदमा अस्मिताले यस्तो चिन्ता व्यक्त गरेर सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी छिन्। विपदको यस कठिन घडीमा एकजुट बनौँ। देशमा आएको ठूलो प्राकृतिक विपदका कारण धनजनको ठूलो क्षति भएको छ। प्रभावित नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि राज्यका सम्पूर्ण संयन्त्र परिचालन भइरहेका छन्। प्राकृतिक विपदको सामना गर्न सरकारसँगै नागरिक समाज, निजी क्षेत्र, सङ्घ संस्था तथा आम नागरिकको सहकार्य र ऐक्यबद्धता आवश्यक छ भन्दै यसरी सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी छिन्। दर्शकवृन्द, यतिबेला अस्मिता डल्लाकोटी भने युकेमै छिन्। युकेमा रहेर आफूलाई साङ्गीतिक क्षेत्रमा निकै निरन्तरता दिइरहनेछु भन्दै जानकारी समेत गराएकी छिन्। दर्शकवृन्द, तपाईँ पनि अस्मिता डल्लाकोटीको एकदमै ठुलो फ्यान हुनुहुन्छ र यो अस्मिता डल्लाकोटीको विचारलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला।